नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा नेपाल चीन बीचको सम्बन्धकै बारेमा चर्चा गर्नेछौँ। चिनिया विदेश मन्त्री वाङ यी यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ। विदेश मन्त्री यीले चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणको बारेमा सकारात्मक सङ्केत दिनुभएको छ र अब सी जिनपिङको भ्रमण हुने धेरै अनुमानहरू बढेर गएको छ र राष्ट्रपति सी जिनपिङको भ्रमणबाट नेपालले के कस्तो आर्थिक तथा कूटनीतिक तहको फाइदा लिन सक्छ भन्ने कुरा पनि यति बेला विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेको छ। र पछिल्लो पटक सिगासे केरुङ रसुवागढी नाका हुँदै काठमाडौँ लुम्बिनीसम्म रेल ल्याउने विषयले पनि चर्चा पाइरहेको छ र बीआरआईमा नेपालको भूमिकालाई पनि चीनले नजिकबाट हेरिरहेको छ र भारत र चीनसँग जोडिएको नेपालको सम्बन्ध आफ्नै खालको रहेको पनि छ। यसै सन्दर्भमा परराष्ट्र मन्त्रालयमा लामो समय बिताइसक्नुभएका पूर्व राजदूत तथा चीन मामिला जानकार डाक्टर खगनाथ अधिकारी अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय परराष्ट्र मन्त्रालयमा बिताउनु भयो होइन?
हजुर,
यहाँहरू जस्तो परराष्ट्रमा लामो समय बिताइसक्नु भएको, त्यसो त लासाको वाणिज्य दूत पनि भइसक्नु भएको छ होइन? यति बेला चीनका विदेश मन्त्री नेपालमा हुनुहुन्छ र सी जिनपिङको नेपाल भ्रमणको बारेमा टीका टिप्पणीहरू पनि भइरहेको छ, अपेक्षाहरू बढेर गएको छ। यहाँ के भन्नुहुन्छ, चीनसँग हाम्रो सम्बन्ध कस्तो खालको हिजो थियो, अब हुनेछ, भोलि रहन्छ?
धन्यवाद नवराजजी। सबभन्दा पहिला त म जुन यहाँ आएर आफ्नो विचार सबैसँग सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि म पर्सनली तपाईँलाई र न्यूज 24 टेलिभिजन च्यानललाई धन्यवाद दिन चाहन्छु। र अहिले यो टपिकल इस्युमै छलफल गर्न पाउँदा हामी आफै पनि अलिकति आफ्ना विचारहरू सेयर गर्ने र यसमा अलिकति जान्ने बुझ्ने मौका पनि पाइयो, त्यसमा मलाई खुसी लागेको छ। अघि तपाईँले त्यो इन्ट्रोडक्सनमै लगभग लगभग समेटिसक्नुभयो। अहिलेका चीनका परराष्ट्र मन्त्री वाङ यी नेपाल भ्रमणमा हुनुहुन्छ। विभिन्न दुई पक्षीय सम्बन्धका विभिन्न विषयमा छलफल भए र अहिले त उहाँ हाम्रा राजनैतिक नेताहरूलाई भेटघाट गर्ने क्रममा हुनुहुन्छ। र यस सन्दर्भमा नेपाल र चीनको सम्बन्ध भन्दाखेरि मेरो बुझाइ, तपाईँले भन्नुभयो म 1991मा ल्हासामा गएको थिएँ हाम्रो वाणिज्य दूतको हैसियतमा, हाम्रो अनररी के अरे नेपालको वाणिज्य दूतावास छ त्यहाँ, महावाणिज्य दूतावास। त्यहाँ बस्दा झन्डै 3.5 वर्ष बसेँ, त्यहाँ अलिकति बुझ्ने मौका पाएँ। र त्यसपछि म चीन महाशाखामा पनि काम गर्थेँ। चीनसँग मेरो संलग्नता राम्रै छ भन्नु पर्यो। अहिले अलि पछिल्लो पटक त्यति चीनसँग प्रत्यक्ष
लासामा नि काम गर्नुभयो, चीन महाशाखामा रहेर काम गर्नुभयो होइन?
हजुर हजुर, त्यसले गर्दाखेरि
त्यसो त यसोदेखि यतिखेर एउटा कुरा भनिदिनुहोस् न, यति बेला हामी महत्त्वपूर्ण समयमा पनि छौँ कि नेपालले अथवा चीनबाट के के फाइदा लिने र चीनले पनि नेपाललाई मतलब के के दृष्टिकोणले, कस्तो दृष्टिकोणले हेरिरहेको छ। हामी चीनबाट यो भएन ऊ भएन, यो फाइदा भएन ऊ फाइदा भएन भनिरहेका छौँ। त्यसो त चीनले पनि नेपालबाट केही कुरा त हेर्ला नि त।
तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो, धन्यवाद त्यसको लागि। मैले राम्रो भनेको के भने यो धेरै चर्चा नहुने विषय हो कि हामीले यस्ता अन्तर्वार्ताहरूमा, पत्रिकामा, टेलिभिजन च्यानलहरूमा हेर्दाखेरि एकदम टपिकल अहिलेको कुरो, अहिले धेरै जसो यहाँ हेऱ्यो भने यो चीनका परराष्ट्र मन्त्रीको भ्रमणको सन्दर्भमा हेर्दा खालि बिआरआई, केरुङ काठमाडौँ रेलका त्यो कुराहरू मात्रै हेर्छौँ। वास्तवमा चीनसँगको सम्बन्ध नेपालको असाध्यै पुरानो सम्बन्ध हो। चौथो पाँचौँ शताब्दीदेखि भनौँ न जनस्तरमा भ्रमण भइरहेका छन्। चीनमा नेपालको उपस्थिति ल्हासामै पनि भृकुटीले त्यहाँ मन्दिरहरू बनाएकी छन् धेरै, कि बुद्धिज्मको प्रचार प्रसार गर्न धेरै त्यहाँ गयो भने नेपाल धेरै देखिन्छ क्या, तिब्बतमै पनि, त्यस्तै बेजिङमा पनि अर्निको प्यागोडादेखि लिएर धेरै नेपाली उपस्थिति त्यहाँ छ। धेरै पुरानो सम्बन्ध हो। अब हामीले खालि पुरानो सम्बन्ध न्यानो सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छ, त्यो मात्रै भनेर अहिलेको सन्दर्भमा हुन्न। र मैले हेर्दाखेरि के भने चीन नेपालको असाध्यै महत्त्वपूर्ण मित्र हो। चीनसँग हाम्रो भन्नुहोस् न कहिले पनि प्रब्लम फ्री, कुनै पनि समस्या नभएको सम्बन्ध भन्छौँ हामीले। अब हामी नेपाल चाहिँ एकातिर चीन अर्कोतिर भारत जस्ता ठुला एकदमै ठुला ठुला मुलुकहरूको बिचमा बसेका छौँ र हामीले यिनी दुईटा मुलुकहरूबाट फाइदा लिन सक्नुपर्छ। र त्यसको साथसाथमै तपाईँले अर्को उठाएको चीनको नेपालबाट अपेक्षा के छ? चीनबाट हामीले चाहने हाम्रो दुई तिनवटा पक्षबाट हेर्छु मैले। चीन असाध्यै भरपर्दो, पहिल्यैदेखि निकै राम्रो सुमधुर सम्बन्ध भएको, समझदारी भएको मुलुक हो। र चीन र नेपालको जुन हाम्रो फरेन पोलिसी ओरिएन्टेसन भन्छौँ नि, परराष्ट्रका हाम्रा मुख्य मुख्य प्रतिबद्धताहरू, मान्यताहरू मिल्छन्। जस्तै चीनले पनि जहिले, जस्तै नेपालले पनि एक आपसको सार्वभौमिकताको सम्मान गर्ने, भौगोलिक अखण्डता, स्वाधीनताको सम्मान गर्ने, पारस्परिक सहयोग, एकअर्काको मामलामा आन्तरिक हस्तक्षेप नगर्ने
नेपालको सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रको हैसियतले चीनले हेर्ने गरेको छ, होइन?
ओ सधैँभरि त्यो पटक पटक दोहोऱ्याएको पनि छ।
तर अब हाम्रो राजनीतिक पार्टीहरूले चीनसँगको सम्बन्धमा बेला बखतमा भारतीय दृष्टिकोणबाट अथवा दिल्लीको आँखाबाट पनि हेर्ने गर्छन्, अथवा नेपालको सम्बन्ध चीनलाई अलिक बेग्लै रूपमा हेरिन्छ, अथवा राजनीतिक पार्टीहरूमा त्यो खालको प्रवृत्ति पनि छ नि त, देखियो नि विगतमा।
त्यो मतलब मान्छेका आफ्ना दृष्टिकोण हुन्छन्। परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र नीतिको रूपमा कुरा गर्दाखेरि खालि एउटा मात्रै देश हेरेर हुँदैन। अब हामीले एकातिर भारत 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 भन्ने, चीनलाई बिर्सिने अथवा चीन भन्ने भारत बिर्सिने त्यस्तो भन्ने कुरो होइन। हाम्रा दुवै देशसँग राम्रो सम्बन्ध छ र दुवै देशबाट
तर नेपालको इतिहासलाई पल्टाउने हो भने हामीले बेला बखतमा हामीले राजाहरूको पालादेखि नै हेर्ने, राजा महेन्द्रदेखि हेर्दै आउने हो भने नि बेला बखतमा हामीले चाइना कार्डको प्रयोग गरेको पाइन्छ, बेला बखतमा इन्डिया कार्डको प्रयोग गरेको पाइन्छ, होइन? त्यस्तो किन हुन्छ त?
यो मान्छेको बुझाइ भन्नलाई कार्डै प्ले गर्ने भने इन्टरनेसनल रिलेसन्समा कुनै पनि देशले आफ्नो उनीहरूको बुझाइअनुसार के गर्दा आफ्नो देशको लागि हित हुन्छ भनेर आफ्नो उनीहरूको आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ। त्यस हिसाबमा जस्तै भन्नुहोस् न, मैले तपाईँलाई एउटा सानो सन्दर्भ दिउँ। 2015मा अब नेपालमा अघोषित नाकाबन्दी आयो। हामी बाध्य भएर नचाहेर पनि चीनपट्टि मतलब जानु पर्यो। त्यहाँ गएर भनौँ 2016मा त हाम्रो प्रधानमन्त्रीजीकै भ्रमण भयो, अनि ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टै भयो।
हो, हामी बाध्य भरमा चीन जान्छौँ नि त।
त्यहाँ गएर भनौँ न त्यति बेला हामीले
भारतले नाकाबन्दी लगाइसकेपछि मात्रै हामी चीन गएको हो, तर हाम्रो त्यो बाध्यता हो।
होइन तपाईँले अघि भनेको प्रश्नमा एकपटक जोड्न चाहन्छु। चीन र नेपालको सम्बन्ध, चीन नेपालको मतलब परम्परागत मित्र हो र असाध्यै भरपर्दो विकास साझेदार हो। प्रत्येक वर्ष चीनले नेपाललाई एउटा सर्टेन एमाउन्ट दिँदै आएको छ र भूकम्पपछि त 3 अरब युयान को सहयोग घोषणा गरेर 16, 17, 18 3 वर्षमा 1-1 अरब युआनको सम्झौताहरू पनि भएर कार्यान्वयन भइरहेका छन् होइन। त्यसमा नियमित रूपमा सहयोग गर्ने मुलुक हो। त्यसरी हेर्नुभयो भने यहाँको भौतिक पूर्वाधार विकासमा र हाम्रो विशेष गरी उत्तरी बेल्टमा हेर्नुहोस्, हाम्रो रोड छैन। उत्तरी बेल्टमा हामीले अहिले अस्ति भर्खर पनि न्युजमा आइरहेको थियो, लासातिर हुँदै तिब्बत हुँदै त्यहाँको खाद्यान्न लाने त्यस्तो गर्नु परिरहेको छ। चीनसँग जोडिएका हाम्रा 15 जिल्लामा अहिले पनि चाइनिज सहयोगमा त हामीले खाद्यान्न लगायतका अरू कार्यक्रमहरू गरिरहेका छौँ। हिजो मात्रै
तर हाम्रो चीनसँगको जसरी उत्तरी नाकाहरू विस्तार हुनुपर्ने हो, तातोपानी नाका अहिले बन्द छ, होइन? अरू नाकाहरू खासै रूपमा सुचारू हुन सकिरहेको अवस्था छैन। किन यो चीनले नेपालतर्फको नाका खोल्न कन्जुसाइ पनि गरेको हो?
त्यस्तो होइन। मैले बुझ्दा मैले चीनसँगको मेरो एसोसिएसन, मैले चिनिया कर्मचारीहरू अरू मान्छेसँग भेटेको छु, उनीहरूसँग कुरा गर्छु। चीनको नेपालप्रति असाध्यै राम्रो धारणा छ। नेपाललाई हर सम्भव प्रयत्न उनीहरूले नेपाललाई सहयोग गर्न हर सम्भव रूपमा प्रयत्नशील छन्। बरु मैले आफ्नो तर्फबाट के देख्छु भने जति हामी एउटा के नेपालीमा एउटा राम्रो उखान छ नि, खोला तर्यो लौरो बिर्स्यो भने जस्तो, हामीले यसो आफूलाई दुःख परेको बेलामा यसो चीनको मुख ताक्ने या चीनमा सम्पर्क गर्ने, अनि त्यसपछि यतातिरका अरू समस्याहरू सुल्झिए भने अनि त्यो बिर्सिने। जस्तै तपाईँ हामीलाई थाहा छ नि 2015मा जब हामीलाई यहाँ अघोषित नाकाबन्दी भयो, नाकाबन्दी लाग्यो हजुर, त्यस बेलामा हामी चीनतिर गयौँ।
भारतले अघोषित नाकाबन्दी लगाएको बेलामा
अनि 2016मा अघि मैले भने ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टै भयो, हामीले उतातिर अरू पनि समुद्रसँग हाम्रो एक्सेस पहुँच खोल्यौँ।
तर हामी अलिक गाह्रो अप्ठ्यारोमा हाम्रो,
त्यसपछि बिचमा एउटा कुरो भनौँ, हामीले पेट्रोलियम आयात पनि भारततिरबाट 70% ल्याउने, चीनबाट 30% ल्याउने भनेर अन्डरस्ट्यान्डिङ भएकै हो नि। अनि त्यो चाहिँ हामी बिर्स्यौँ। त्यसपछि यतातिरको समस्या समाधान भयो, त्यसपछि हामीले चीनको पक्ष बिर्स्यौँ। त्यो हाम्रो कमजोरी देख्छु मैले। हामीले जुन प्रतिबद्धता गर्छौँ हाम्रो आवश्यकता अनुसार होइन, एकातिरबाट भारतबाट आउन सकेन भने मात्रै चीनमा जाने अथवा भारतबाट आए चीन नजाने भन्ने कुरो त होइन नि। हाम्रो उत्तरी बेल्टमा अहिले पनि समस्या छ। चीनबाट 30% पेट्रोलियम पदार्थ ल्याएर हाम्रो उत्तरी बेल्टमा प्रयोग गर्न सकिन्छ नि, यताबाट लानुभन्दा उताबाट ल्याउनु सस्तो पर्ला। अनि एउटा रिलायबिलिटी पनि हुन्छ, नेपाल अलिकति स्वाधीनतापट्टि पनि अलिकति अगाडि बढ्न सक्छ, आत्मनिर्भरता पनि अलिकति अगाडि बढ्न सक्छ। यसलाई हामीले अलिकति बिर्सेर उयो चाहिँदाखेरि त्यही भनेको हामीले चाहिँ उता
तर नेपाल आफैले पहल गरेको देखिँदैन। जस्तो बिआरआईमा हस्ताक्षर गरेर आएको छ नेपालले, होइन? सबै कुरा चीनले नै बनाइदिन्छ भनेर हामी जुन आशा गरिरहेछौँ, भर परिरहेछौँ, बाटो त हामीलाई पनि चाहिएको छ नि त।
चाहिएको छ। र त्यो नाकाहरू अब हाम्रो कारणले एक त भौगोलिक कठिनाइले पनि हो, उत्तरमा जो हिमालय अग्ला अग्ला पहाडहरू छन् त्यसले गर्दाखेरि जति हाम्रो दक्षिणतिर समथर मैदान एक्सेस छ नि त्यस्तो उत्तरतिर छैन, त्यसले पनि
सुरुङ मार्ग खोल्न सम्भव छैन त तपाईँ लासामा पनि बसेर हेर्नुभयो, चीनतर्फ सुरुङ मार्गहरू बाटोहरू विस्तार गर्नु।
त्यो सुरुङ मार्ग खोल्ने सम्भावना हुन्छ, त्यो धेरै खर्चिलो पनि हुन्छ। तर त्यसको साथसाथमा जो हाम्रा 6वटा त नाका खुलिसकेका छन् तिनलाई अलिक बढी अब उता चेकपोस्ट भनौँ न, भन्सार बनाउने, चेकपोस्ट बनाउने, बाटो राम्रो गराउने। अहिले त्यहीँ केरुङमै यहाँ मिडियामा मैले पत्रिकामा पढेको थिएँ, केरुङमै उतापट्टि चाइनिज साइडमा धेरै अब इन्फ्रास्ट्रक्चर निर्माण भइसके, हाम्रो पक्षमा केही पनि भएको छैन, अब हाम्रो तालै त्यस्तै हो भनेर तपाईँहरूले नै प्रचार प्रसार गरिरहनु भएको छ मिडियाहरूले नै होइन। त्यसमा हाम्रो यो कमी कमजोरी हामीमा छ कि जस्तो लाग्छ मलाई।
हजुर दर्शकवृन्द, हामी नियमित प्रस्तुति छ प्रश्नमा छौँ। अहिले नेपाल र चीनको सम्बन्धको बारेमा निकै चर्चा परिचर्चा भइरहेको छ। चीनका विदेश मन्त्री नेपाल भ्रमणमा पनि हुनुहुन्छ। यसै सन्दर्भमा अहिले हामीसँग पूर्व राजदूत तथा चीन मामिला जानकार डाक्टर खगनाथ अधिकारी स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ विश्रामको। छ प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। हामीसँग पूर्व राजदूत डाक्टर खगनाथ अधिकारी हुनुहुन्छ। चीनका विषयमा हामी अहिले चर्चा गरिरहेका छौँ। हामीसँग चीनको जुन तहको सम्बन्ध हुनुपर्ने हो, सम्बन्ध एकदम पुरानो छ, तर पनि एउटा हाम्रो परराष्ट्रमा विदेश मामिलामा अलिकति सम्बन्धमा जुन खालको चाहिँ भनौँ न एक तहको उच्च स्तरको सम्बन्ध हुनुपर्ने, तर अब चीनले पछिल्लो पटक अब हिजैको पनि हामी छलफल गर्दाखेरि मनाङमा 35 करोड 60 लाख बराबरको हैन हस्पिटल निर्माण गर्ने र 5000 टेन्ट उपलब्ध गराउने विषयमा हामी रमाइरहेका छौँ नि त हैन। त्यति ठुलो समृद्ध मुलुकसँग हाम्रो जुन तहको सम्बन्ध हुनुपर्ने, मेगा परियोजनाहरूमा ठुला परियोजनाहरूमा चिनिया सहयोग लगानी ल्याउनु पर्ने, त्यो त हामी गर्न सक्दा रहेनछौँ। हाम्रो दरिद्र मानसिकता हो।
मानसिकतालाई दरिद्रता अलि नभनिहालौँ क्यारे। तपाईँले ठिक भन्नुभयो, हाम्रो 1955मा चीनसँग डिप्लोमेटिक रिलेसन्स इस्टाब्लिस भएको हो। 1956मा तत्कालीन प्रधानमन्त्री को टङ्कप्रसाद आचार्य चीन जानुभएको थियो। त्यति बेलादेखि नै चीनले निरन्तर रूपमा, अब त्यति बेला नै एउटा आर्थिक सहयोग सम्बन्धी समझदारी भएको थियो, त्यसपछि निरन्तर रूपमा सहयोग गरिरहेछ। बरु
चिनिया सहयोग चाहिँ कनिका छरे जस्तो अलिकति नेपाललाई सहयोग गरे जस्तो मात्रै देखियो नि त।
त्यो पनि अलि होइन, किनभने तपाईँ हेर्नुभयो भने चीनले नेपालको औद्योगिकरणमा निकै ठुलो सुरुदेखि नै सहयोग गरेको थियो, अझै पनि गरिरहेको छ। नेपालको इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासमा असाध्यै ठुलो सहयोग गरेको अहिले पनि गरिरहेको छ, कन्टिन्यू गरिरहेको छ। विशेष गरी अहिले
कि हाम्रो परराष्ट्र मन्त्रालयले चीनसँग जसरी आफ्नो फाइल मुभ गर्नुपर्ने अथवा परियोजनाहरू बनाउनु पर्ने, होमवर्क गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने केही गर्न सक्दैन?
परराष्ट्र मन्त्रालय नभनौँ, किनभने परराष्ट्र मन्त्रालय एउटा बाहिर देखिने मुख हो, एउटा करेस्पोन्डेन्स गर्ने, पत्र आदान प्रदान गर्ने, कुराकानी गर्ने माध्यम हो। यो गर्ने नेपाल सरकारका सम्पूर्ण निकायहरूले गर्छन्।
नेपाल सरकारलाई जुन खालको अध्ययन प्रतिवेदनहरू दिनुपर्ने त मन्त्रालयले हो नि त।
होइन, जस्तै बाटोघाटो बनाउनु पर्यो, भौतिक पूर्वाधार सम्बन्धी हेर्ने छुट्टै मन्त्रालय हुन्छ, शान्ति सुरक्षाको कुरा आए गृह मन्त्रालय हुन्छ, होइन। त्यस कारण यो नेपाल सरकार एज अ होलको कुरो हो, एउटा परराष्ट्र मन्त्रालय अथवा एउटा
नेपाल सरकार जुन खालको चाहिँ तयारी गर्नुपर्ने हो त्यो चाहिँ सक्दैन भन्दा हुन्छ।
त्यो अलिकति हामीले जति तदारुकताका साथ अगाडि बढ्नु पर्ने हो त्यसमा चाहिँ अलिकति अघि मैले भने नि खोलो तर्यो लौरो बिर्स्यो जस्तो हो कि जस्तो लाग्छ।
अब जस्तो सी जिनपिङ नै यहाँ आइपुग्नु हुँदाखेरि पनि हामीले आफ्नो कुराहरू एजेन्डाहरू दिन सकेनौँ।
तर मैले तपाईँलाई अहिले चिनको एउटा
हामीले केही कुरा चीनबाट होइन, खालि हामीले चीनबाट केही दिन्छ केही पाइन्छ भन्दा नि चीनसँग जुन तहको सम्बन्ध विस्तार गर्नुपर्ने हो नि त्यो चाहिँ सकेनौँ नि।
हो, तपाईँले ठिक भन्नुभयो, चीन हाम्रो लागि असाध्यै ठुलो अवसर हो। मैले त म भर्खर थाइल्यान्डबाट फर्केँ है, मे महिनामा फर्केको हो। थाइल्यान्डमा चीनबाट मतलब थाइल्यान्डको 2018को टुरिस्ट अराइभल पर्यटकहरू 35 मिलियन पर्यटक आए, 3 करोड 50 लाख पर्यटक थाइल्यान्डमा टोटल। त्यसमध्ये झन्डै 28% चीनबाट आउँछन्। 28 झन्डै झन्डै 1 करोड भन्नुहोस्, 90 लाख 1 करोडको हाराहारीमा पर्यटकहरू चीनबाट थाइल्यान्ड जान्छन् भने त्यही हिसाबमा हामीले पनि ल्याउन सक्छौँ। त्यो भनेको चीन भनेको असाध्यै ठुलो मुलुक, धेरै जनसङ्ख्या भएको, अहिले आर्थिक रूपमा पनि सम्पन्न हुँदै गएको छ, सम्भावना धेरै छन्। त्यस्तै अब लगानीका त्यत्तिकै सम्भावना छन्। अनि अब चीनबाट आउने अरू अरू आर्थिक सहयोग त छँदैछ। त्यसमा चीनको जुन सम्भावना हो त्यसलाई क्यापिटलाइज गर्न सक्ने क्षमता हामीमा विकास हुनुपर्छ। तर सम्भावना चाहिँ धेरै छन् कि मैले पर्यटनको कुरो उठाएँ, म अनौठो लाग्छ मलाई। हेर्नुहोस्, हामीले
आज विश्वभर नै चिनिया पर्यटकको सङ्ख्या बढिरहेको छ।
हो होइन पर्यटनकै कुरो गर्दा मलाई एकदम अचम्म मान्छु। हेर्नुहोस्, कति वर्ष निकै दशकदेखि हामीले पर्यटन प्रवर्धन गर्न भनेर लागिरहेका छौँ। हाम्रो पर्यटन कति गत वर्ष बल्ल बल्ल 10 लाख 1 मिलियन नाग्यो भन्छौँ। म त्यहाँ मैले हेर्थेँ क्याम्बोडिया, लाओस, क्याम्बोडियाको मात्रै पर्यटन त्यहाँ हाम्रो नेपालभन्दा सानो पनि छ, त्यस्तो नेपाल जस्तो सुन्दर पनि प्राकृतिक रूपमा पनि अरू पनि छैन। त्यहाँ 62 लाख टुरिस्ट आए 2018मा। लाओस सानो देश हो, त्यहाँ पनि 38 लाख टुरिस्ट आए 2018मा। भने हाम्रो त 10 लाख कटाउँदाखेरि हवाई गर्ने अर्को वर्ष 20 लाखको योजना राखेका छौँ है।
अर्को कुरा म यहाँले राम्रो विषय जोड्नुभयो पर्यटन क्षेत्रको। अहिले हामी पर्यटन भ्रमण वर्षको तयारीमा छौँ सन् 2020मा होइन, जस्तो हामीले 20 लाख पर्यटक ल्याउने भनेका छौँ। हाम्रो बाटाघाटा सडकका खाल्टाखुल्टीको आफ्नै कुराहरू छ, पूर्वाधार छैन, एयरपोर्टको अवस्था त्यो छ, आफ्नो प्लेन छैन। भनेपछि यस्तो अवस्थामा हामीले यति ठुलो महत्त्वाकाङ्क्षा राख्छौँ, तैपनि नजिकको छिमेकी मुलुकसँग पर्यटन वर्षमा पनि समेत हामीले चाहिँ चिनिया पर्यटकको सङ्ख्या तान्न सके पनि हुन्थ्यो नि त।
होइन, त्यो प्रयास चाहिँ भएको छ।
जस्तै औपचारिक रूपमा कुरा हुँदाखेरि पनि, जस्तै हिजो पनि त्यो कुराकानी भयो होला, भ्रमण 2020लाई भ्रमण वर्षको रूपमा हामीले मानेका छौँ। त्यसमा चीनले के गर्न सक्छ, पर्यटकहरू पठाउने, अरू अरू कुरो। अझ हाम्रो दूतावास छ बेजिङमा, तिनीहरूको विभिन्न प्रचारात्मक कार्यक्रम गरिरहेछन्। चाइनिजहरूलाई हामीले अन अराइभल भिसा दिन्छौँ, भिजा फ्री रेजिम पनि सञ्चालन गरेकै हो होइन। खालि मैले समस्या कहाँ देख्छु भने हाम्रो आन्तरिक रूपमा तपाईँले भन्नुभयो खाल्टाखुल्टी, मैले बुझेको के हो भने पर्यटकहरू संसारमा दुई प्रकारका पर्यटक भनौँ, एउटा बाध्यात्मक, एउटा प्लेजर ट्रिप हुन्छ। बाध्यात्मक जस्तै तीर्थ गर्न जानु पर्यो, तीर्थ गर्न मान्छे नखाई नखाई उकालो ओह्रालो हिँडेर दुःख गरेर पनि जान्छ। अरू कोही अध्ययन गर्न जानु पर्यो, त्यो अरू तरिकाले अफिसियल काममा जाला, आफ्नो हिसाबमा जान्छ। तर अधिकांश पर्यटकहरू मजा आनन्द लिन आउँछन्। परन्तु यहाँ हामीले पर्यटकहरूको आनन्द लिने व्यवस्था मिलाइदिनु, बाटोघाटोको व्यवस्था मिलाइदिने, यहाँ अरू पूर्वाधार विकास गर्ने। जस्तै प्लेन यहाँ हाम्रो भनौँ न दिनका 10,000 मान्छे आउनु पऱ्यो भने प्लेन खोइ, हामीले दिन भनौँ न वर्षको 20 लाख पर्यटक ल्याउन दिनको कति पर्छ, त्यो त्यति पर्यटक आउने हाम्रो हवाई मार्ग छ कि छैन, हाम्रो रनवे एउटाभन्दा दुईवटा गराएको छैनौँ। 4 वर्ष 3 वर्ष अगाडि त्यहाँ टर्किस एयरले एउटा प्लेन एक्सिडेन्टमा परेर अलिकति बाटो रोक्दा 4 दिनसम्म एयरपोर्ट बन्द भएको थियो। त्यसरी पर्यटनको विकास त हुन सक्दैन। त्यो विकास गर्ने आन्तरिक, मैले भन्छ नि त्यो the devil is out there होइन कि हाम्रो the devil is in here, समस्या हामीमा छ, आन्तरिक रूपमा विकास नगरिकन।
हाम्रै समस्या हाम्रै मानसिकतामा छ। जस्तो अब यहाँसँग धेरै प्रश्नहरू थियो, समय धेरै छैन। यहाँ भारत र पाकिस्तान बसेर पनि काम गरिसक्नु भएको छ, लासाको वाणिज्य दूत हुनुभएको छ। पछिल्लो पटक हामीको चीनसँग व्यापार पनि बढ्न सकेको छैन। हाम्रो भारततर्फ पनि व्यापार घाटा बढेको छ, चीनसँग व्यापार घाटा छ। अर्को चिनिया नाका जुन छ नि सुरक्षाको कुरा पनि उठिरहेको छ र तस्करीका मालवस्तु पनि भित्रिन्छन्, ओसार पसार हुन्छ, नेपाल ट्रान्जिट पोइन्ट बन्दैछ भन्ने पनि कुरा उठिरहेको छ। यहाँको यो अध्ययनले के देखाउँछ यो चाहिँ?
तपाईँले व्यापारको कुरो उठाउनुभयो, राम्रो, असाध्यै महत्त्वपूर्ण प्रश्न। व्यापार नबढेको होइन, व्यापार बढेको छ, तर हाम्रो आयात बढेको छ, हाम्रो निर्यात बढेको छैन। निर्यात बढ्नलाई हामीले निर्यातयोग्य वस्तुहरू पनि उत्पादन गर्न सक्नु पर्यो। हेर्नुहोस् न, भारतसँग हाम्रो एक किसिमको फ्री ट्रेड रेजिम छ होइन, चीनसँग पनि चीनले 8,000 जति वस्तुहरूलाई customs free, duty free entry दिइरहेछ। भनेपछि हाम्रो उत्पादन गर्न सक्ने क्षमता हुने हो भने त त्यत्रो बजार छ, 1 अरब 40 करोड यतातिर, 1 अरब 30 करोड जति भारततिर, त्यस्तो जनसङ्ख्या भनेको असाध्यै ठुलो मात्र संसार लागिरहेछ भने हामीले त्यो महत्त्व बुझेका छैनौँ। त्यस कारण हामी आफूले नगरिकन केही पनि हुँदैन। त्यस कारण हामी आफै औद्योगिकरण गर्नु पर्यो, सामान उत्पादन गर्नु पर्यो, निर्यात बढाउनु पर्यो, त्यो ठिक छ पर्यो।
तर चीनले माया गरेको बेला हामीले केही काम गर्नु पर्यो पक्कै पनि।
मतलब उनीहरूले बाहिरले, चीनले, भारतले अथवा अरू देशले नेपालको निर्यात प्रवर्धनलाई अरू टेक्निकल सहयोग गर्ने, मार्केट एक्सेसका कुरा गर्छन्।
राष्ट्रपति नै यहाँ आउँदै हुनुहुन्छ। सीमावर्ती नाकाहरूमा समस्या के के छन्?
सीमावर्ती नाकामा त्यस्तो बाइल्याटरली चीनको कारणले, नेपालको कारणले त्यस्तो समस्या छैन। खालि एउटा समस्या के भने अब बोर्डर एरियामा त्यस्तो अवाञ्छित गतिविधि, अब गैर कानुनी सामानहरूको आयात निर्यात त्यस्तो त्यो हुनसक्छ, भएकै होला, हामीले विभिन्न समाचारमा पनि सुन्छौँ, पढ्छौँ। त्यो चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा गिरोहको काम हो, तपाईँलाई थाहा छँदैछ होइन।
यो भारतीय पक्षले पनि प्रश्न उठाएको छ यसो।
त्यो भनेको सबै हो क्या, जस्तै चीनका जति मुलुकसँग सम्बन्धित संसारभरि हुने कुरो हो, नेपाल र चीनको मात्रै होइन। नेपाल र चीनको जस्तै ल इन्फोर्समेन्ट एजेन्सिज भनौँ न, प्रहरीहरू, त्यो एउटा सरकारी संयन्त्र छ, त्यो यस्ता क्राइमहरू, सीमा क्षेत्रमा हुने अपराधहरू नियन्त्रण गर्ने सरकारी संयन्त्र छन्। त्यसबाट दुवै देशले, नेपालले, चीनले अथवा तपाईँले भारत पनि उठाउनु, नेपालले, भारतले दुवै यो सीमा क्षेत्रमा हुने आपराधिक गतिहरू नियन्त्रण गर्ने, गतिविधिहरू नियन्त्रण गर्ने प्रयास दुवै देशले गरेका छन्। यो चाहिँ अब कुनै व्यक्तिबाट, कुनै गिरोहबाट हुने अपराध हो, यसलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्छ र त्यसमा कुनै देशलाई, नेपाललाई अथवा चीनलाई मात्रै दोष लाउनु चाहिँ हुँदैन। यो
हस् त सर, धन्यवाद।
मलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँसँग धेरै प्रश्नहरू थियो, समय पुरा भयो, तर समय कारण गर्दा हामी धेरै कुराहरू गर्न सकेनौँ। निश्चित रूपमा यति बेला चीनसँगको हाम्रो सम्बन्ध निकै राम्रो सुमधुर रूपमा अगाडि बढेको छ र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा निकै सकारात्मक सङ्केतहरू मिलेको छ। यसले नेपाललाई आशावादी बनाएको छ। र आजको सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत तथा चीन मामिला जानकार डाक्टर खगनाथ अधिकारी। समयको लागि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।